के तपाईँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ तर न त तपाईसँग भिडियो बनाउने समय नै छ, न त तपाईलाई चाहिँ अनुहार नै देखाउने इच्छा छ? यदि हो भने यो भिडियो पक्कै तपाईको लागि, किनभने आज म तपाईलाई देखाउने छु कसरी कपी पेस्ट गरेर युट्युबबाट कमाइ गर्न सकिन्छ। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ युट्युबमा यस्तो युट्युब च्यानलको मोडेलको बारेमा जसमा तपाईले आफ्नो भिडियो आफैले बनाउनु पर्दैन, अरूको कन्टेन्ट तपाईले चाहिँ डाउनलोड गरेर तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, जसमा तपाईले आफैले भिडियो बनाउनु पर्दैन। तपाईसँग छ भने स्मार्ट आइडिया र समयको सदुपयोग गर्ने सोच छ भने तपाईले पनि सजिलै कमाउन सक्नुहुन्छ। सबभन्दा मेन भनेको तपाईले चाहिँ कपी पेस्ट भन्ने के हो त, यो कुरा तपाईले जान्नुपर्ने हुन्छ। यो कपी पेस्ट भन्नाले युट्युबको च्यानल नै जनाउँछ। यसमा तपाईले चाहिँ अरूको भिडियोहरू कपी गरेर आफ्नो च्यानलमा चाहिँ एडिट गरेर तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसमा केही न केही हाम्रो चाहिँ एक्टिभिटी हुनुपर्छ, अनिमा तपाईले चाहिँ भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। र तपाईले कुनै पनि वेबसाइटबाट तपाईले चाहिँ भिडियो या तपाईले चाहिँ फोटोहरू डाउनलोड गरेर तपाईले चाहिँ भिडियो बनाएर तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। न त तपाईले यसमा भिडियो नै बनाउनु पर्छ, न त तपाईले समय नै खर्च गर्नुपर्ने हुन्छ। यो कपी पेस्ट च्यानलमा तपाईले चाहिँ अरूको भिडियोलाई चाहिँ युट्युबको पोलिसीको तरिकामा तपाईले चाहिँ बनाएर तपाईले चाहिँ आफ्नो च्यानलमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यसमा तपाईले तीन तरिकाले तपाईले चाहिँ युज गर्नुपर्ने हुन्छ, अनि तपाईले चाहिँ आफ्नो भिडियो क्रिएट गर्न सक्नुहुन्छ। जसमा तपाईँ हेर्न सक्नुहुन्छ, एक नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ यो पब्लिक डोमेन भिडियोज भनिरहेछ र दोस्रोमा तपाईले चाहिँ क्रिएटिभ कमन्स लाइसेन्स भिडियो भनिरहेछ, तेस्रोमा तपाईले चाहिँ royalty free audio and image भनिरहेछ। यी कन्टेन्टलाई तपाईले मिलाएर तपाईले चाहिँ भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। यो हामी कसरी मिलाएर त हामी भिडियो बनाउन सक्छौँ त्यो तपाईले एक एक गरेर तपाईलाई चाहिँ जानकारी दिँदैछु। सबभन्दा एकमा तपाईले चाहिँ यो पब्लिक डोमेन्स भिडियो चाहिँ कसरी हामीले चाहिँ गर्न सक्छौँ त, यसलाई हामी चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ। यस्तो खाले भिडियोहरू तपाईले चाहिँ कहाँबाट डाउनलोड गर्नुपर्ने छ, सबभन्दा मेन कुरा हुन्छ। यो पोइन्ट भनेको तपाईले चाहिँ भिडियोहरू चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो कसरी हामी लिन सक्छौँ त? यस्तो फ्री वेबसाइट धेरै नै छ, तपाईले हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले चाहिँ फिक्सेल भन्ने छ, पिक्साबे भन्ने छ र तपाईले पिन्ट्रेस्टबाट पनि तपाईले चाहिँ भिडियोहरू या इमेजहरू तपाईले डाउनलोड गरेर तपाईले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ कुनै पनि एउटा वेबसाइटमा तपाईले चाहिँ आफूले चाहिएको भिडियोहरू तपाईले सर्च कसरी गर्न सक्नुहुन्छ म तपाईलाई देखाउन चाहन्छु। कुनै पनि तपाईले फ्री वेबसाइटमा तपाईले गएर तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ, तपाईले भिडियो आवश्यक पर्ने भिडियो गर्न सक्नुहुन्छ, इमेज चाहिएको छ भने इमेज गर्न सक्नुहुन्छ। जस्तो सपोज तपाईले हेर्न सक्नुहुन्छ, सबभन्दा सुरुमा तपाईले चाहिँ गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर तपाईले चाहिँ यो पिक्सेल भनेर तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईले चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ सुरुको वेबसाइटमा तपाईले चाहिँ जान सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँ यसरी खुल्नेछ। हेर्नुहोस्, तपाईँले यसमा तपाईँले जोइन पनि गर्न सक्नुहुन्छ, तपाईँले जिमेल आइडी क्रिएट गरेर तपाईँले यसमा जोइन पनि हुन सक्नुहुन्छ या तपाईँले फ्री पनि गर्न सक्नुहुन्छ। सपोज तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस्, यो सर्च गर्ने ठाउँ छ। हेर्नुहोस्, यसरी सर्च गर्ने ठाउँमा तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। तपाईँले के सर्च गर्न चाहनुहुन्छ त त्यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। सपोज मैले यहाँ सर्च गर्दैछु यो होरिजोन्टल भनेर सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले यसरी तपाईँले सर्च गर्ने ठाउँमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गरेर तपाईँ हेर्नुहोस्, यसरी तपाईँ खुल्नेछ र तपाईँलाई चाहिँ यहाँ कस्तो खाले तपाईँले चाहिँ फोटो चाहियो भने तपाईँले फोटोमा ओके गर्न सक्नुहुन्छ, भिडियो चाहियो भने भिडियोमा गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। या तपाईँले यहाँ हेर्नुहोस् न, तपाईँको पपुलरमा तपाईँलाई कस्तो खाले पपुलर चाहिएको कुन चाहिँ ओके गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। न्युएस्ट गर्न सक्नुहुन्छ कि पपुलर गर्न सक्नुहुन्छ, यसरी यहाँ चुज गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि तपाईँले चाहिएको भिडियोहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ यहाँ फिल्टरमा जान सक्नुहुन्छ। यसरी फिल्टरमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी फिल्टरमा गएर चेक गर्नुहोस् र तपाईँले यहाँ चाहिने क्याटेगोरी कुन छ यहाँ हेर्नुहोस्, तपाईँको यहाँ क्याटेगोरी तपाईँको साइजहरू तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ क्याटेगोरीमा जान सक्नुहुन्छ, यसमा जान सक्नुहुन्छ। यसमा गएर तपाईँले चाहिँ क्याटेगोरी तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ कुन खालको चाहिएको, जस्तै यो हामीले चाहिँ यो होरिजेन्टलमा हामी चाहिँ ओके गर्न चाहन्छौँ, यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ त्यसपछि हामीले साइज पनि हामी यहाँ चुज गर्न सक्छौँ, कतिको साइज चाहिन्छ, लार्ज चाहिएको, स्मल चाहिएको, कुन चाहिएको छ, यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्नु र तपाईँले चाहिँ जस्तै हामी चाहिँ मिडियम चाहिँ मिडियम गर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिएकोहरू यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ तल हेर्नुहोस्, यसो भिडियोहरू तपाईँले चाहिँ थुप्रै भिडियोहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, तपाईँले चाहिएको भिडियोहरू चाहिँ हामी ओके गर्न सक्छौँ। कुनै पनि हामी यसरी भिडियोहरू चाहिँ ओके गरेर चाहिँ हामीले डाउनलोड यसरी ओके गर्ने, हामी यसरी ओके गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड फ्री डाउनलोड लेखिरहेको छ, तपाईँले फ्री डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले ओके गर्न सक्छ। यसरी ब्याक गरेर तपाईँले चाहिँ यो त तपाईँको फोटो हो, त्यसपछि तपाईँले चाहिँ भिडियोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यो तपाईँको फोटोमा हो भने तपाईँको भिडियोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी भिडियोमा ओके गर्नुहोस् र तपाईँको भिडियोमा चाहिँ यसरी आइरहेको छ। यसरी यो तपाईँको भिडियो हो। यसरी तपाईँको कुनै पनि भिडियोहरू यसरी थुप्रै भिडियोहरू तपाईँले चाहिने भिडियोहरू कस्तो खाले चाहिँ चाहनुहुन्छ त्यसैलाई तपाईँले चाहिँ यहाँ गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यो भिडियो थुप्रै भिडियोहरू यसरी छ, तपाईँले कुनै पनि भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।
यसरी भिडियोमा गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यसरी तपाईँको यहाँ डाउनलोड गर्ने ठाउँ छ, तपाईँले चाहिँ यहाँ डाउनलोड गर्ने ठाउँ छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ प्रिन्टेस्टमा पनि जान सक्नुहुन्छ। यसरी तपाईँले प्रिन्टेस्टमा पनि जान सक्नुहुन्छ। प्रिन्टेस्टमा गएर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। ओके गरेर तपाईँलाई थुप्रै तपाईँलाई चाहिएको भिडियोहरू तपाईँले यसरी कस्तो खाले भिडियो मनपर्छ तपाईँले चाहिँ यहाँ यो सर्च गर्ने ठाउँमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। कस्तो खालको जस्तो होरिजनमा चाहियो भने चाहिँ तपाईँले चाहिँ हेर्नुहोस्, यसरी भिडियो लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ र तपाईँले यसरी भिडियोहरू पनि थुप्रै तपाईँले हेर्नुहोस् यसरी पाउन सक्नुहुन्छ र तपाईँले चाहिएको भिडियोहरू तपाईँले डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो भिडियोमा एडिट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले डाउनलोड गरेर कुनै पनि भिडियोलाई चाहिँ यसरी हामी ओके गर्न सक्छौँ। कति राम्रो यहाँ झर्ना छ हेर्नुहोस्, यसरी झर्नामा पनि गएर ओके तपाईँले चाहिँ यहाँ यसलाई हामी डाउनलोड गर्न सक्छौँ। यसरी हामी चाहिँ डाउनलोड गरेर कुनै पनि तपाईँलाई मन परेको यसरी तपाईँले हेर्नुहोस् यस्तो भिडियोहरू तपाईँ डाउनलोड गरेर तपाईँले चाहिँ एडिट गरेर तपाईँले चाहिँ अपलोड गर्न पनि सक्नुहुन्छ। यसरी नै तपाईँले फ्री वेबसाइटबाट तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्कोमा हेर्नुहोस्, यो क्रिएटिभ कमन्स भनिरहेछ, तपाईँले चाहिँ लाइसेन्स भिडियो भनिरहेछ। त्यसमा तपाईँले चाहिँ अवश्य तपाईँले कति भिडियोहरू तपाईँले डाउनलोड गर्दाखेरि तपाईँलाई चाहिँ अरूलाई जसको भिडियो हो त्यसलाई त हामी चाहिँ क्रेडिट दिनुपर्ने हुन्छ, नत्र भने तपाईँलाई चाहिँ कपिराइट आउन सक्छ। कति भिडियोमा तपाईँले चाहिँ क्रेडिट पनि दिनुपर्ने हुन्छ, जसको भिडियो छ त्यसैलाई हामी चाहिँ क्रेडिट दिनुपर्ने हुन्छ। र तपाईँले यस्तो गर्दाखेरि तपाईँले चाहिँ सेभ पनि हुनसक्छ, नत्र तपाईँलाई चाहिँ स्ट्राइक आउन सक्छ। त्यसैले हामी चाहिँ यस्तो कुराबाट चाहिँ हामी क्रिएटिभ कमन्समा तपाईँले चाहिँ आफ्नो दिमाग लगाएर तपाईँले चाहिँ काम पनि गर्नुपर्ने हुन्छ। र यस्तो कपी पेस्ट भिडियोमा प्रायः चाहिँ रियुज कन्टेन्ट पनि आउन सक्छ। त्यसैले तपाईँलाई चाहिँ जसको भिडियो छ त्यसलाई हामी चाहिँ क्रेडिट पनि दिनुपर्ने हुन्छ, ताकि उसले चाहिँ हामीले चाहिँ स्ट्राइक दिन नसकोस् भनेर हामी यसरी गर्नुपर्ने हुन्छ। किनकि हामी सेन्स पनि लाउनु पर्ने हुन्छ कुनै कुनै बेलामा, किनकि अरूको भिडियो तपाईँले डाउनलोड गर्दाखेरि कुनै बेला हामीले असर पनि हुनसक्छ। त्यसैले हामी चाहिँ यो कमन्स कुरा चाहिँ लाउनु पर्ने हुन्छ। त्यसपछि अर्कोमा चाहिँ तपाईँ चाहिँ रोयल्टी फ्री अडियो एन्ड इमेजमा तपाईँ गएर तपाईँले चाहिँ यस्तो कुराहरू तपाईँले चाहिँ जस्तै अडियोहरू तपाईँले चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ, इमेजहरू गर्नुभयो भने तपाईँले पक्कै तपाईँलाई चाहिँ आफ्नो वेबसाइटबाट तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, जस्तै तपाईँले चाहिँ गएर तपाईँले जस्तो अडियो डाउनलोड गर्नु पऱ्यो भने तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। गुगल च्यानलमा गएर तपाईँले चाहिँ फ्रीमा डाउनलोड गर्न चाहनुहुन्छ, तपाईँको युट्युबको च्यानल ड्यासबोर्ड खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ अडियोमा गएर तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ गएर ओके गरेर तपाईँले चाहिँ अडियो भन्ने ठाउँ छ, अडियोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चाहिँ यसरी अडियो गरेर तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँले यहाँ सर्चहरू पनि गर्ने ठाउँ छ। यहाँ जस्तै सर्च फिल्टरमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कस्तो खाले तपाईँलाई चाहिँ अडियो चाहिएको छ भने थुप्रै अडियोहरू छ हेर्नुहोस्, तपाईँले चाहिँ अडियोहरू तपाईँले चाहिँ यहाँ तपाईँले चुज गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो म्युजिकहरू तपाईँले चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्डमा तपाईँले युज गर्न सक्नुहुन्छ। इमेजहरूलाई पनि तपाईँले चाहिँ फ्री वेबसाइटबाट तपाईँले डाउनलोड गरेर तपाईँले चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले इमेजको लागि तपाईँले चाहिँ फिक्सालेस र फिक्साबेमा तपाईँले चाहिँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। इमेज सर्चम्यान पनि तपाईँले चाहिँ प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट तपाईँले चाहिँ फ्रीमा तपाईँले चाहिँ कुनै पनि तपाईँले चाहिँ फोटोहरू तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। इमेजको लागि तपाईँले यसमा कुनै पनि कपिराइट आउँदैन, त्यसैले तपाईँले यसलाई हामी चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यसैलाई हामी इमेजको लागि युज गर्न सक्छौँ। जस्तो पनि तपाईँले चाहिँ फोटोहरू तपाईँले चाहिँ जस्तै यहाँ ओके गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिएको फोटोहरू यसरी जस्तै ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि इमेज भनेर जस्तै अब कुनै पनि तपाईँलाई चाहिँ फोटो जस्तै अब युट्युबै लेख्न सक्नुहुन्छ भने युट्युबको हेर्नुहोस् लोगो पनि तपाईँलाई युट्युब लोगो लेख्नुभयो भने तपाईँलाई यसरी आउँछ। हेर्नुहोस्, यसरी युट्युबको लोगोहरू थुप्रै यसरी आइरहेको हुन्छ। यसरी तपाईँको युट्युबको लोगो भने थुप्रै यसरी इमेजहरू आइरहेको हुन्छ र तपाईँले यसरी नै तपाईँले चाहिँ फ्रीमा तपाईँले यहाँबाट तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यी वेबसाइटहरू तपाईँले चाहिँ कुनै पनि अनुमति बिना तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ र यसबाट चाहिने कुरा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोहरू तपाईँ डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ एडिट गर्नुपर्ने हुन्छ। एडिटको लागि तपाईँले चाहिँ क्यापकट, भिएन एडिटर भनेर तपाईँले चाहिँ मोबाइलबाटै तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। क्यापकट तपाईँलाई चलाउन आउँदैन भने मेरो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट क्यापकट र यसबाट भिएनबाट तपाईँले चाहिँ एडिट गर्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि मैले बताएको छु। तपाईँले चाहिँ भिडियोहरू तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यसबाट तपाईँले चाहिँ कसरी भिडियो एडिटिङ गर्नुपर्ने तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। तपाईँले युट्युबमा अपलोड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छ। त्यसमा तपाईँले चाहिँ टाइटल, डिस्क्रिप्सन, ट्यागमा तपाईँले राम्रो तरिकाले एसइओ गर्नुपर्ने हुन्छ। राम्रो एसइओ गर्नुहोस् अनि अपलोड गर्न सक्नुहुन्छ। क्रेडिट दिनुपर्ने आवश्यक परेमा ओरिजिनल क्रिएटरलाई तपाईँले चाहिँ क्रेडिट पनि दिनुपर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ यी कुरा चाहिँ ध्यानमा राख्नुहोस् अनि मात्र तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले फ्री वेबसाइटबाट तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ, इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। र यति गरेपछि तपाईँले चाहिँ आफ्नो भिडियो रेडी गर्न सक्नुहुन्छ। यी तिन तरिका तपाईँले युज गरेर तपाईँले चाहिँ भिडियो रेडी गर्न सक्नुहुन्छ। त्यसपछि 2 नम्बरमा तपाईँले चाहिँ त्यसपछि मोनिटाइज कसरी हुन्छ त? सेम तपाईँले चाहिँ युट्युबमा कसरी तपाईँको चाहिँ क्राइटेरिया छ त? जस्तै 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गरेपछि मात्र तपाईँको चाहिँ च्यानल मोनिटाइज हुन्छ भने सेम यसमा पनि त्यसरी नै तपाईँको चाहिँ सेम त्यसरी नै तपाईँले चाहिँ 4000 वाच टाइम र तपाईँ 1000 सब्सक्राइब चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले चाहिँ मोनेटाइजको लागि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो कपी पेस्ट च्यानलमा पनि तपाईँले चाहिँ 4000 वाच टाइम र 1000 सब्सक्राइब चाहिँ अनिवार्य पुरा गर्नुपर्छ, अनि मात्रै तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र ध्यान दिनुपर्ने कुराहरू पनि छ, जसमा तपाईँले चाहिँ रियुज कन्टेन्ट पोलिसीको तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जुन तपाईँले चाहिँ भिडियो डाउनलोड गर्नुभयो त्यसमा तपाईँले चाहिँ आफ्नो भोइस ओभर पनि दिनुपर्ने हुन्छ र तपाईँले ब्याकग्राउन्डहरू म्युजिक पनि राख्नुपर्ने हुन्छ र राम्रो तरिकाले भिडियो बनाउनुहोस्, अनि मात्रै तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँले आफ्नो भोइस पनि दिनुपर्ने हुन्छ या तपाईँले चाहिँ एआई मार्फत पनि तपाईँले चाहिँ भोइस पनि दिन सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो यो मोनेटाइज गर्नलाई तपाईँले चाहिँ क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ युट्युबको पोलिसीलाई अनिवार्य तपाईँले चाहिँ ध्यानमा राखेर तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। जसरी मान्छेले चाहिँ युट्युबलाई मोनेटाइज गर्छ त्यसरी नै तपाईँले चाहिँ कपी पेस्ट च्यानललाई पनि तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। र तपाईँले भिडियो बनाउनु आउँदैन भने यो साइडमा हेर्न चाहन्छु, मैले अलरेडी भिडियोहरू पनि बनाएको छु। त्यो कपी पेस्ट च्यानलमा चाहिँ कसरी भिडियो बनाउन सकिन्छ म तपाईँले पनि चेकआउट गर्न सक्नुहुन्छ र सेम भिडियो हेरेर तपाईँले चाहिँ भिडियो पनि बनाउन सक्नुहुन्छ र तपाईँले च्यानलहरू पनि चुज गर्न सक्नुहुन्छ। यसरी नै सजिलो तरिका तपाईँले चाहिँ कपी पेस्ट च्यानल बनाउन सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस् र पछि मेरो च्यानल भिडियो सब्सक्राइब गर्न नबिर्सनु। आज नै फेरि अर्को नयाँ भिडियो हुनेछ। धन्यवाद।